8 वर्षदेखि यो खानेपानी संस्थान कर्मचारी सेवा शर्त सम्बन्धी विनियमावलीको विषय उठाएकै विषय हो। यो विषयले अहिलेसम्म टुङ्गो लागेको छैन, जसले गर्दा संस्थानमा कार्यरत रहेका कर्मचारीहरूको मनोबल उच्च हुन सकेको छैन। क्रमिक रूपमा प्रत्येक वर्ष कर्मचारीहरू अवकाश भएर जाने, नयाँ नियुक्ति नहुने, वृत्ति विकास नहुने, यी आदि इत्यादि समस्याहरू विकराल रूपमा रहेको छ। मलाई एउटा यस्तो भान भएको छ, एउटा यात्रा यस्तो पनि रह्यो जिन्दगीको जहाँ पैतालाभन्दा पहिले मन थाक्यो। मेरो अनुभूति हो यो। खानेपानी संस्थानको विनियमावली ल्याउनका लागि कति प्रयत्न गरिएको छ, तर मान्य मन्त्रीज्यूको मैले गम्भीर रूपमा ध्यान आकर्षण गराउँछु। यस विषयमा धेरै मन्त्रीज्यूको ध्यान आकर्षण मैले यही मञ्चबाट गराएको छु। खानेपानी संस्थान सेवा शर्त सम्बन्धी विनियमावली भनेको यो एउटा संस्था, क्रियाशील संस्था जो नेपाल सरकारको मातहत रहेको छ, त्यसको एउटा आधिकारिक नियमन गर्ने मन्त्रालयको कमी कमजोरी हो या खानेपानी संस्थानको कमी कमजोरी हो, के कति कारणले यो विनियम हामीले पाउन सकेका छैनौँ। यस विषयमा मान्य मन्त्रीज्यूको धारणा मैले यहाँ माग गर्न चाहन्छु। अब हामी धारा सङ्ख्याका हिसाबले करिब 1,52,55,000, उपभोक्ता सङ्ख्या हाम्रो 25,00,834 दरबन्दी, 568 जना कार्यरत कर्मचारी, 257 करार, 311, 257 स्थायी, 311 करार। संस्थानको अवस्था हेर्ने हो भने करिब 300 दरबन्दी रिक्त रहेको अवस्था छ। 1,62,000 धारा र 25 लाख उपभोक्ताका लागि सेवा सुविधा प्रवाह गर्नका लागि यो जनशक्ति पर्याप्त हो या होइन? जनशक्तिको अभावमा महसुल मिटर रिडिङ कतिपय ठाउँमा हुन सकेको छैन, महसुल उठाउन सकिएको छैन, विविध समस्याहरू विनियमसँगै जोडिएका छन्। यस विषयमा अब मैले भन्नुपर्दाखेरि विशेष गरी अब निवर्तमान हुँदै गर्नुभएका महाप्रबन्धकको ज्यूको भन्दा पनि नवनियुक्त हुनुभएका महाप्रबन्धकज्यूको ध्यान आकर्षण गराउन चाहेँ। पहिलो कर्मचारीको शर्त अथवा पहिलो कर्मचारीको चाहना भनेको कर्मचारी सेवा शर्त सम्बन्धी विनियमावली जुन कुनै हालतमा भए पनि त्यसका लागि हामीले के सहयोग गर्नुपर्छ व्यवस्थापनका लागि क्रियाशील ट्रेड युनियनहरू तयार छन्। म तयार छु व्यक्तिगत रूपमै। यहाँ खानेपानी मन्त्रालयको कानुनको उपसचिव राजाराम सर हुनुहुन्छ सायद। मेरो हिँडाइ हाम्रो निमित्त महाप्रबन्धकज्यूलाई पनि थाहा छ, योभन्दा अगाडिको महाप्रबन्धकज्यूलाई पनि थाहा छ। उहाँहरूलाई लिएरै म कैयौँ पटक अर्थ मन्त्रालय र कानुन मन्त्रालय धाएको छु, तर सम्भव भएको छैन। यस सम्बन्धमा धेरै पटक कुराहरू उठाइयो, मन्त्रालय डेलिगेसन गइयो, यहाँ सञ्चालक समितिसँग कुराकानी गर्यो, हुँदैन। अब विनियम त आइसक्ला, आउला, विनियम आइसकेपछि केही कर्मचारीको रोजीरोटी टुट्ने हो कि भन्ने अर्को एउटा फेरि त्यो सँगै विनियम नआइदिए त्योसँग जोडिएर आइरहेको छ। संस्थानमा कार्यरत करिब 59 जना चौथो तहमा कार्यरत कर्मचारीहरू हुनुहुन्छ। विनियम आइसकेपछि सेवा प्रवेश चौथो तहबाट हुनेछ भनेर त्यसमा लेखिएको छ। सेवा प्रवेश चौथो तहबाट भइसकेपछि त हाम्रो रोजीरोटी गुम्ने हो कि भन्ने एउटा समस्या चाहिँ त्यहाँ गम्भीर रूपमा आएको छ। आज सबैको कान त्यसमा ठाडो भएको छ। यहाँ धेरै आउनु भएको छ चौथो तहका कर्मचारी साथीहरू। मैले यो मञ्चबाट फेरि पनि सिङ्गो मन्त्रालयको टिम, सिङ्गो व्यवस्थापनको टिम, यो व्यवस्थापन र मन्त्रालयको टिमले विनियम आइसकेपछि चौथो तहमा कार्यरत रहेका कर्मचारीहरूलाई एक तह तल झारेर भए पनि सेवा सुरक्षाको ग्यारेन्टी गर्नुपर्छ, नभए हामी छोड्ने छैनौँ भन्ने कुरा म यहाँबाट उद्घोष गर्न चाहन्छु। अर्को, अब खानेपानी संस्थान समस्यै समस्याबाट जकडिएर बसेको छ। हुन त धेरै आयोजनाहरू योजनाहरू सम्पन्न भए भनेर शिलान्यास उद्घाटन त भए, त्यही क्रममा पोखरा खानेपानी आयोजनाको एउटा कोलपाटन ट्याङ्की भन्ने छ, यो नाम सुनेको हो, मैले पनि देखेको छैन। यो कोलपाटन समस्या समाधान गर्नका लागि मैले प्राप्त गरेको सूचना अनुसार 4वटा समिति गठन भयो मन्त्रालयबाट। कुन कुन मन्त्रीज्यूहरूको पालामा भयो त्यो मन्त्रीज्यूहरूको नाम त मैले यहाँ उल्लेख गर्न चाहिनँ। मिना श्रेष्ठ सहसचिवज्यूको संयोजकत्वमा एउटा, हरिदर्शन श्रेष्ठको स्वतन्त्रको संयोजकत्वमा एउटा, सूर्यराज कँडेलको संयोजकत्वमा एउटा र तत्कालीन मप्र डाक्टर ईश्वर प्रसादको संयोजकत्वमा सञ्चालक समितिले नै अन्तिम एउटा चाहिँ समिति गठन गर्यो। यी समितिले त्यो कोलपाटन समस्या समाधान गर्नको लागि प्रतिवेदन दियो, के के समस्या हुन् भनेर उजागर गर्यो र के के समस्याका समाधानका उपाय हुन् भनेर दियो। त्यो कहीँ पनि हामीले हेर्न पाइएन, देख्न पाइएन। समस्या यथावत छ। त्यो समस्या समाधानका लागि सिङ्गो मन्त्रालय के गरिरहेको छ त? यो मन्त्रालयमाथिको प्रश्न हो। मन्त्रीज्यू यहाँ स्वयं हुनुहुन्छ, सचिवज्यू पनि हुनुहुन्छ। यो समस्या समाधानका लागि जोरदार रूपमा मैले चाहिँ यो मञ्चबाट कर्मचारीहरूका तर्फबाट माग गर्न चाहेँ। अर्को झुम्सा खानेपानी आयोजना छ फेरि बुटोलमा। त्यो झुम्सा खानेपानी समस्या त्यस्तै छ, सधैँ भन्यो झुम्सा खानेपानी आयोजना कैयौँ पटक समिति बन्छन्, कैयौँ पटक त्यहाँ अनुगमनको नाममा गइन्छ, कुनै पनि समस्या त्यसको पनि समाधान भएको छैन। एउटा क्रस ब्रिज भाँचिएर जाने त्यो उताबाट ल्याएको 20 इन्ची 40 इन्ची।